दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, समसामयिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उपस्थित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष जेसिसका रजनी थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ नेपाल जेसिसको, हार्दिक बधाई तथा कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
पछिल्लो यो नवनिर्वाचित अध्यक्ष भइरहँदाखेरि चाहिँ अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? यहाँको व्यस्तता कतिको बढिरहेको छ?
एकदमै अहिले त निर्वाचित भएपछि लगभग लगभग त्यो वर्किङ पिरियड नै बढाएको छ, हुन्छ नि, बिहानको 6 बजीदेखि बेलुकाको 10 भने जस्तो भइरहेछ, किनभने प्लानिङ गर्नु पर्यो। फेरि हाम्रो त एकदम सर्ट पिरियडको वर्किङ पिरियड छ, जम्मा एक वर्षको टाइम पिरियड हो हामीसँग। यो एक वर्षमा चाहिँ आफूले परिकल्पना गरेका, सबैजनाले विश्वास गरेर हाल्नुभएको मतमा चाहिँ उभिएर काम गर्न एकदमै गाह्रो छ।
गाह्रो छ होइन? यो चुनावको बेलामा यहाँले जुन 51औं महाधिवेशनमा जितेर राष्ट्रियमा आइसक्दाखेरि चाहिँ कतिको च्यालेन्जेस छ, अबको योजनाहरू चाहिँ के के छ, यसलाई बताइदिनुहोस् न।
डेफिनेटली पनि एउटा पोजिसनमा त्यही पनि फर्स्ट पर्सन भएर आउन चाहिँ एकदमै धेरै गाह्रो छ। अब चाहिँ फेरि जेसिस is a organisation जसमा चाहिँ प्रेसिडेन्टल अर्गनाइजेसन हो यो। यो चाहिँ प्रेसिडेन्ट is the must भने जस्तो अर्गनाइजेसन, धेरै डिसिजन चाहिँ प्रेसिडेन्ट आफैले लिनुपर्ने हुन्छ। हुन त जेसिसले मान्छेलाई बनाउने नै परिपक्व हो, लिडरसिप नै डेभलप गर्ने अर्गनाइजेसन हो। र मिन टाइममा भन्नुपर्दाखेरि मेरा एजेन्डाहरू चाहिँ धेरै रहेका छन्। त्यसमध्ये मैले आफ्नो ककसमा जेसिसको भोट माग्ने प्रक्रियामा पनि भनेको थिएँ, मेरो पहिलो एजेन्डा भनेको जेसिसमा भएका युवाहरूको क्षमतालाई अझै धेरै चाहिँ प्रस्फुटन गर्दै अगाडि सब सामक्ष चाहिँ we are very good and we are doing grand भनेर देखाउनका निमित्त पनि स्थानीय सरकारसँग समन्वयन गर्न अत्यन्तै आवश्यक छ। मेरो पहिलो एजेन्डा त्यही नै रहेको छ, किनभने जेसिसमा हुनुभएका युवाहरू चाहिँ बौद्धिक हुनुहुन्छ, एकदमै संवेदनशील हुनुहुन्छ, उहाँहरूलाई विषयवस्तुमा एकदम गहन अध्ययन छ उहाँहरूको। त्यो सबै कुरालाई चाहिँ राष्ट्रको लागि कसरी समर्पित गर्ने त, राष्ट्रलाई कसरी सहयोग गर्ने त, त्यसमा पनि हामी चाहिँ एकदम धेरै चिन्तित छौँ राष्ट्रप्रति पनि। र हामीसँग भएको ट्रेनिङ स्किल, हामीसँग भएको त्यही फिल्डमा हामीसँग भएको एक्सपर्टिजहरूलाई चाहिँ नगरपालिकासँग समन्वयन गरेर, गभर्मेन्टसँग समन्वयन गरेर चाहिँ सँगै काम गर्ने हाम्रो एउटा मेन एजेन्डा रहेको छ। अर्को भनेको जेसिस भन्ने बित्तिकै हामी ट्रेनिङ इन्स्टिट्युट भनेर चिन्छौँ। तर विगत 10-15 वर्षदेखि हाम्रो यो कुरालाई चाहिँ अलिकति हामी निरन्तरता दिन एकदमै जरुरत छ। जस्तो कसैलाई चाहिँ एकदम बोल्ने कला चाहियो, कसैलाई चाहिँ आफू कुनै ठाउँमा जाँदै गर्दाखेरि कसरी उपस्थिति हुने, त्यहाँ प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुराहरू, माइन्युट कसरी लेख्ने भनेपछि विभिन्न कुराको तालिमहरू चाहिँ फेरि जेसिसमा दिइन्छ। जेसिस भनेको नै ट्रेनिङ इन्स्टिट्युट हो। भनेपछि पब्लिकलाई चाहिँ तपाईँहरूलाई कुनै कुरा सिक्नु मन छ, ट्रेनिङको फिल्डमा आफूले आफूलाई चाहिँ अगाडि ल्याउनु मन छ भने चाहिँ जेसिसमा आउनुहोस् भन्नको लागि पनि हाम्रो एडभर्टिजमेन्ट चाहिँ एकदम धेरै गर्न जरुरत रहेको छ होइन। र तेस्रो एजेन्डा भनेको चाहिँ मेन भनेको जेसिसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट युथहरू आउनुहुन्छ। यो एन्टरप्रेनरसिप डेभलपमेन्ट अर्गनाइजेसन हो, बिजनेस ग्रोथ गर्ने ठाउँ हो, किनभने ब्रेन ड्रेन एकदमै धेरै बढिरहेको छ। त्यो ब्रेन ड्रेनलाई चाहिँ रोक्नको लागि हाम्रो पनि भूमिका रहेको छ, किन हामी राज्यभित्र नै बसिरहेका छौँ।
ओहो।
यसका निमित्त पनि योजनाहरू ल्याउने चाहिँ परिकल्पना रहेको छ।
हजुरले भने जस्तै जेसिसलाई चाहिँ कतिपय मान्छेले सामाजिक अभियानको एउटा संस्था हो भन्छन्। खास गरी यहाँले बुझाउनु पर्दाखेरि चाहिँ सामान्य मान्छेले बुझ्ने गरी जेसिस के हो यसका बारेमा पनि बताइदिनुहोस् न।
एकदम सामान्य भाषामा भन्दाखेरि जेसिस भनेको चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था हो। म जेसिसमा छिर्दै गर्दाखेरि मैले केही जानेको छैन वा केही जानेको छु भने पनि त्यसलाई चाहिँ फिनिसिङ गरिदिने, तपाईँलाई एउटा पर्फेक्ट नेता कुनै पनि फिल्डमा, तपाईँ डक्टर भएर आउनु भएको छ जेसिसमा भने तपाईँलाई डक्टरको पनि लिडर, तपाईँ टिचर्स हुनुहुन्छ भने तपाईँ टिचर्सको पनि लिडर, तपाईँ जुनसुकै फिल्डबाट आउँदै गर्दाखेरि चाहिँ जेसिसमा छिरिसकेपछि तपाईँलाई फाइनल फिनिसिङ गरेर जाऊ, तिमी जुन समुदायलाई प्रतिनिधित्व गरेर नेपाल जेसिसमा आएका छौ त्यो समुदायको नै तिमी लिडर हुनुपर्छ भनेर नेतृत्व सिकाउने संस्था नै जेसिस हो।
त्यसरी बुझ्न पर्यो हामीले पनि। जस्तो अब यहाँले 51 महाधिवेशनमा जो नेतृत्व गरेर यहाँ विजयी पनि भइसक्नु भएको छ, यो बीचमा यहाँले कस्तो कस्तो अनुभवहरू सँगाल्नुभयो अलिकति बताइदिनुहोस् न।
पक्कै पनि यो 51 कन्भेन्सन जुन इटहरीमा सम्पन्न भएको छ, त्यो कन्भेन्सनमा चाहिँ म चुनाव लड्दै गर्दाखेरि त्यो माहौलमा होमिँदै गर्दाखेरि चाहिँ धेरै कुरा सिक्न पाएको छु। आफूले आफूलाई हिजोभन्दा आज परिपक्व बनाउन पाएको छु। अनुभवहरू तिता पनि छन्, अनुभवहरू मिठा पनि छन्।
कस्ता कस्ता अनुभवहरू विशेष गरी सेयर गर्न मिल्छ भने यदि चुनावको माहौलमा, चुनावको प्रक्रियामा पनि होइन, यहाँले भन्दै गर्दा अघि पनि भनिसक्नुभयो चुनाव चाहिँ कस्तो हुनुपर्छ, कस्तो भयो यो विगतमा चाहिँ यहाँले कस्तो गर्नुभएको थियो र आफूले भोग्दा कस्तो भयो, हुनुपर्छ कस्तो त?
सायद जेसिसको सबैभन्दा राम्रो चाम भनेकै हाम्रो चाहिँ फेरि इलेक्सन प्रक्रिया नै हाम्रो सबैभन्दा राम्रो चाम हो होइन। जस्तो धेरैजनालाई यसको बारेमा जानकारी छैन। हाम्रोमा कस्तो हुन्छ भने पहिला सुरु चुनाव हुनुभन्दा अगाडि यति दिन अगाडि चुनाव हुँदैछ भनेर पहिला जानकारी गराइन्छ। त्यसपछि हाम्रो कुन कुन ओहदामा को को चाहिँ इच्छुक हुनुहुन्छ त्यसको लागि फर्म भर्नु पर्यो। हाम्रो फर्मको पनि क्राइटेरिया छ। हाम्रो चाहिँ भिपी हुनको लागि, राष्ट्रिय उपाध्यक्ष हुनको लागि चाहिँ उहाँको क्षमता के के हुनुपर्छ, राष्ट्रिय कार्यकारी उपाध्यक्ष हुन उहाँको क्षमता के के हुनुपर्छ, राष्ट्रिय अध्यक्ष हुन के के हुनुपर्छ। हाम्रोमा चाहिँ पुरै क्राइटेरिया नै छ क्या, के के हुनुपर्छ। त्यो क्राइटेरिया मिट भएपछि बल्ल बल्ल मैले चाहिँ अब म सक्छु भनेर हामीले फर्म भर्छौँ। फर्म भरिसकेपछि हाम्रोमा ट्रेनिङ हुन्छ, त्यसलाई चाहिँ क्यान्डिडेट ट्रेनिङ भनेर भनिन्छ। त्यो ट्रेनिङमा परिपक्वता र सिकाइ त छँदैछ, तर त्यसलाई फेरि फिनिसिङ गर्नु पऱ्यो, किन उसले त अब शाखा हाँक्दैछ, देश नेपाल जेसिस पुरै हाँक्दैछ, उसलाई त परिपक्व बनाइन्छ नि त, त्यो ट्रेनिङ गराइन्छ। त्यो मात्र होइन, ट्रेनिङमा एक्जाम पनि हुन्छ, रिटर्न एक्जाम पनि हुन्छ।
रिटर्न एक्जाम पनि।
त्यसपछि हामी एक्जाम दिन्छौँ। एक्जाम दिइसकेपछि बल्ल तपाईँ क्वालिफाइड हुनुहुन्छ भनेर त्यहाँबाट हामीलाई सर्टिफिकेट पाउँछौँ। त्यो मात्र होइन, त्यसपछि हाम्रो इन्टरभ्यू पनि हुन्छ। फेरि रिटर्न एक्जाम सकाउँछौँ, फेरि हाम्रो इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा चाहिँ यो मान्छे जेसिसलाई लिड गर्नलाई क्षमतावान छ कि छैन भनेर हामी भयो कि भएन, नेपाल जेसिसका विधि अनुसार क्राइटेरिया पुग्यो कि पुगेन, सबै कुरा छुट्याएपछि अब मत माग्ने बेला सुरु भयो।
दक्ष भयो कि भएन?
हाम्रोमा चाहिँ सबैभन्दा राम्रो हाम्रो ब्युटी भनेको ककस हो। हाम्रोमा सबैजना भोटर्सहरूलाई एउटा हलमा राखिन्छ। त्यो भोटर्सका सामक्ष गएर म यो एक वर्षमा यो यो गर्छु, यसका निमित्त मलाई तपाईँले भोट दिनुहोस्, मैले विगतमा यो यो गरेका थिएँ, भविष्यमा यो यो गर्छु, मेरो उभिने आधार यो हो, मलाई मत दिनुहोस् भनेर चाहिँ हामी 30 मिनटमा आफूले आफूलाई प्रस्तुत गर्छौँ, आफ्नो क्रिएटिभिटी दिन्छौँ, आफ्नो प्लान अफ एक्सन, आफ्नो भिजन दिन्छौँ अगाडि।
मतदाता समक्ष अगाडि।
अनि त्यो मात्र होइन, उहाँले हामीलाई प्रश्न सोध्नुहुन्छ, त्यहाँबाट इच्छा लागेको व्यक्तिहरूले हामीलाई प्रश्न गर्नुहुन्छ, यो कुरा किन, यो कुरा कसरी भनेर। जब हामीहरूले एक एउटाले अर्कोलाई विश्वास दिलाउँछौँ, मन मात्छौँ, एउटा उभिने ठाउँ दिन्छौँ, अनि मात्र हाम्रो चुनाव प्रक्रिया बल्ल सुरु हुन्छ क्या। मलाई जहाँसम्म लाग्छ संसारमा यो नेपाल जेसिस एउटा मात्र अर्गनाइजेसन हो जसमा चाहिँ चुनाव प्रक्रिया चाहिँ यति यति राम्रो ढङ्गबाट एकदम प्रष्ट हुने गरेर, एकदम जिम्मेवारी बोध हुने गरेर हुने अर्गनाइजेसन भनेको जेसिस नै हो जस्तो लाग्छ।
चुनावमा जति पनि च्यालेन्जेसहरू यहाँले अगाडि भनौँ न मतदाता समक्ष पनि पेश गरेर अगाडि बढिसक्नु भएको छ, अबको च्यालेन्जेसहरू चाहिँ के को देख्नुहुन्छ यहाँले?
कस्तो हो भने डेफिनेटली पनि म यहाँ जेन्डरको गफ गर्दिनँ, किनभने जेसिसले एउटै कुरा हुन्छ, man plus woman equals to human होइन, हामी चाहिँ मानव नै हौँ।
एक्ज्याक्टली।
तर त्यति भन्दै गर्दाखेरि चाहिँ अहिले पनि नेपालको हकमा चाहिँ इक्वालिटी र इक्वलको कुरा चाहिँ आउँछ, समानता र सम्मानको कुरा चाहिँ आउँछ डेफिनेटली पनि होइन। म एउटा महिलालाई रिप्रेजेन्ट गर्छु, अझै प्राउड महिलालाई रिप्रेजेन्ट गर्छु, तर महिला भन्ने बित्तिकै फेरि जेसिसमा पनि 26 वर्षपछि चाहिँ आइरहेको छु भनेपछि अरू उम्मेदवारभन्दा मलाई चाहिँ अझै धेरै च्यालेन्ज छ। किनभने यो वर्ष मैले यति धेरै राम्रो काम गर्नुपर्ने छ कि अब आउने अर्को महिला दिदीबहिनीहरूलाई चाहिँ सम्मानसहित हेरियोस्, ए महिला आउँदैछ है, महिला नेतृत्व आयो भने, किनभने हामी त पर्फेक्ट हाउसवाइफ हो नि त, हामी त पर्फेक्ट होम मेकर पनि हो, अफिस मेकर पनि हो, लाइफ मेकर पनि हो, फ्यामिली मेकर पनि हो क्या। भनेपछि जेसिसमा पनि आउँदै गर्दाखेरि चाहिँ मैले जेसिसमा भएका, जेसिस आफैमा एउटा घर हो, जेसिसभित्र सचिवालय छ, त्यसको पनि होम मेकिङको कुरा छ, त्यसको पनि बाहिरको बिजनेस मेकिङको कुरा छ, पब्लिक मेकिङको कुरा छ नि त। यो सबै कुरालाई ब्यालेन्स गर्दै मैले एउटा इक्जाम्पल सेट गर्नुपर्ने छ, एउटा बेन्चमार्क सेट गर्नुपर्ने छ कि केटी मान्छे आउँदै गर्दाखेरि हिजोभन्दा आज झन् राम्रो भएको छ र म पछि आउने मेरो बहिनीहरू, मेरो साथीहरूलाई चाहिँ एटलिस्ट सबैजनाले इज्जतको नजरबाट, सम्मानको नजरबाट र मनको कुनामा डर आयो है केटी मान्छे, खतरा गर्छ केटीले भन्ने इमेज चाहिँ मलाई बनाउन एकदमै च्यालेन्ज छ।
यही समाजमा जो हामी छोरी मान्छे भएर प्रेजेन्ट भइरहँदाखेरि होइन, एउटा पुरुष वर्ग छ, एउटा महिला वर्ग छ, त्यसमा पनि हामी आफैमा नै केही न केही आफूमा खुबी हुँदाखेरि, आफूमा केही न सिप दक्षता हुँदाखेरि पनि केही कुराको लालछनाले हामी पछाडि परिरहेका छौँ जस्तो लाग्छ यहाँलाई, अथवा चाहिँ यो ठाउँसम्म आइपुग्दाखेरि मान्छेले एउटा खालको दृष्टिकोण राखिराखेको हुन्छ जसले हामीलाई गर्दाखेरि केही कुराले हामी ब्याक हुन सक्छौँ?
डेफिनेटली पनि सजिलो चाहिँ छैन है। म यहाँ पुग्दै गर्दाखेरि मलाई पनि सजिलो थिएन। मलाई फाइदा एउटा कुरामा थियो, बेफाइदा धेरै कुरामा थियो। मलाई फाइदा के कुरामा थियो भने मैले परिवारसँग चाहिँ लड्न परेन। केटी मान्छेको पहिलो लडाइँ भनेको घरबाट सुरु हुन्छ, किनभने झन् अझै जेएसएसमा त म लागेको 14 वर्ष भयो।
घरबाट सुरु हुन्छ पक्कै पनि।
हाम्रो त कार्यक्रम मेचीदेखि महाकाली हुन्छ, घर छोडेर 4 दिन 5 दिनको यात्रा गर्नुपर्छ कन्टिन्यू। हाम्रो फेरि जेएसएसमा बेलुका मिटिङ भइरहेको हुन्छ, हाम्रोमा कार्यक्रमहरू बेलुकासम्म भइरहेको हुन्छ, लेट नाइट प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसमा बस्नु पर्यो, उभिनु पर्यो। जेएसएसमा हामी केटी मान्छेको उपस्थिति अझै कमै रहेको छ भनेपछि धेरै पुरुषहरूको बिचमा महिला उभिएर काम गर्न धेरै गाह्रो छ, समाज यही नै हो।
कमै हुन्छ। ओहो।
मलाई के लाग्छ भने हामी केटी मान्छे यति धेरै क्यापेबल छौँ क्या, तर दुःख लाग्छ कहिलेकाहीँ एउटा पुरुषले अर्को पुरुषलाई सहयोग गर्नुभयो भने त्यो साथीभाइमा गनिन्छ, तर एउटा महिला आफूमा एकदमै धेरै क्यापेबल छ, एकदमै धेरै पर्फेक्ट छ, ट्यालेन्ट छ, खुबी छ, तर साइडमा कोही पुरुषले अलिकति उहाँको क्षमतालाई राम्रो देखेर मैले काहीँ बोल्दाखेरि ऊ अगाडि बढ्छ भने बोलिदिउँ न भन्ने बित्तिकै त्यहाँनिर समाजको यत्रो ठुलो प्रश्न चिन्ह उठ्छ कि केटी मान्छेले पाइला चाल्दाखेरि पनि भनिन्छ नि त्यो सिसै सिसामा टेकेर चाहिँ हिँड्न पर्ने अवस्था अहिले पनि रहेको छ। र त्यो कुरा मैले पनि अनुभव गरेको छु। म यहाँ पुग्दै गर्दाखेरि, म यहाँ बन्दै गर्दाखेरि मेरो पछाडि धेरैजना दाजुभाइहरू हुनुहुन्छ। जेसिसकै कुरा गर्नु पर्यो भने मसँग यस्तो माया गर्ने दाईहरू हुनुहुन्छ कि जो दाईले मलाई जहिले पनि छोरीको बहिनीको नजरबाट हेर्नुभयो, एकदम पोजिटिभ हिसाबले हेर्नुभयो।
पोजिटिभ हिसाबले।
कहिलेकाहीँ दाईहरूसँग चाहिँ मिटिङमा जाँदाखेरि सँगै जानु पर्यो, कहिलेकाहीँ गफ सँगै गर्नु पर्यो, कहिलेकाहीँ खाना खाँदाखेरि सँगै खानु पर्यो नि त। तर त्यो समाजले हेर्ने नजर कस्तो त? भर्खर यहाँ गफ गरेर निस्किया हुन्छ, एकछिनपछि मेरो कानले अर्कै कुरा सुनिसकेका हुन्छ क्या। म त यहाँ पल पल मान्छेहरूको क्रिटिसिजमलाई, मान्छेहरूले गरेको अनावश्यक गालीलाई, फेरि मलाई अचम्म एउटा कुरा के लाग्छ भने म लाइफमा यति धेरै बिजी छु कि मैले मेरै बाबा आमालाई कस्तो छ हालखबर भनेर सोध्न मैले भ्याएको छैन क्या।
समय हुँदैन।
तर मान्छे यति धेरै फुर्सदिलो हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ हाम्रो लाइफको बारेमा हामीलाई भन्दा धेरै उहाँहरूलाई धेरै थाहा हुन्छ क्या, फेरि एकदम नेगेटिभ थाहा हुन्छ क्या। कमसेकम तपाईँ मसँगै छौँ नि त, मैले तपाईँले गरेको राम्रो कामलाई तारिफ गर्दा तपाईँ त अगाडि बढ्नुहुन्छ हुन्छ, तपाईँको पछाडि अर्को 5जना मान्छे पनि अगाडि बढ्छ क्या। तर मैले तपाईँको बारेमा नचाहँदा चाहँदै पनि तपाईँमा क्रिटिसाइज गरेँ भने नि तपाईँ पनि मोरल्ली डाउन, मलाई हेर्ने नजर पनि गलत र समाज पनि गलत हुन्छ।
पक्कै पनि।
त्यही भएको भएर हामी केटी मान्छेलाई इजी छैन, हरेक ठाउँमा पाइला पाइलामा यति धेरै च्यालेन्जेस छ। अझै मलाई कहिलेकाहीँ समाजको दाजुभाइ दिदीबहिनीसँग बस्दाखेरि उहाँले भन्नुहुन्छ क्या, रजनी तिमी त राम्री पनि छौ, ट्यालेन्टेड पनि छौ, तिमीलाई त अझै सहज हुन्छ छिटो गर्न भन्नुहुन्छ क्या। म उहाँलाई भन्छु होइन, मलाई झन् धेरै गाह्रो छ, मलाई त यति धेरै अब्लिगेसनहरू आउँछ कि त्यसलाई रोक्न गाह्रो छ। सधैँभरि हामी फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली स्ट्रङ छौँ त छैनौँ नि त। हामीलाई पनि प्रोत्साहन गरेर कसैले ढाडमा आएर स्याबास त गर भनेर अगाडि बढायो भने पो हामी अगाडि प्रगति गर्छौँ। तर सधैँभरि हामीलाई पछाडिबाट तान्न खोज्ने, हामीलाई धकेल्ने त्यो प्रवृत्ति भयो भने त कहाँ छोरी मान्छेले प्रगति गर्न सक्छ त।
सबैभन्दा हट गरेको विषय चाहिँ के छ यहाँलाई यो विषयमा चाहिँ?
मलाई सबैभन्दा धेरै चित्त दुख्ने कुरा चाहिँ आजको दिनसम्म पनि मलाई सबैभन्दा धेरै मेरो हजुरबुवा, मेरो बुवा, मेरो आमाले मलाई दिनुभएको संस्कार, त्यो संस्कारको कारणले, त्यो संस्कारमा हिँडेको कारणले आज म यहाँसम्म पुगेको छु। त चित्त कहाँ दुख्छ भने मेरो बुबाले, मेरो आमाले छोरी अगाडि बढ्ली भनेर साइडमा दुःख गरिराखेको छ। मलाई राम्रो स्कुलमा पढाइछु, राम्रो कलेजमा पढाइछु, अहिले म पिएचडी गरिरहेको छु इन्टरनेसनल रिलेसनसिप एन्ड डिप्लोमेसीमा, म बिजनेस गर्छु, मेरो सिङ्गटी हाइड्रो पावर रहेको छ, मेरो सेनिटरी प्याड मेरो साथी भन्ने छ। म फाइनेन्सियली पनि स्ट्रङ छु, एजुकेसनमा नि अगाडि बढाइरहेको छु।
सामाजिक कुरामा मेरो रजनी फाउन्डेसन पनि छ, त्यसलाई पनि अगाडि बढाइरहेको छु। जेसेसमा आएर यो सबै कुरा सिकायो मैले। फेरि म जेसेसमा छिर्दाखेरि एकदम सानो एजमा छिर्या हो,
14 वर्ष त अहिले भइसक्यो।
14 इयर्स भइसकेको छ। एकदम सानो इयर्समा केही नजान्दाखेरि आज मैले भन्नु पर्यो भने आज यो इन्टरभ्यू दिनको लागि लायक बनाएकै मलाई जेसेसले हो। म एउटा नर्सिङको स्टुडेन्ट जेसेसमा छिर्दाखेरि जेसेसले मलाई सिकायो कि रजनी तिमीले पढ्नुपर्छ है, तिमी जति धेरै पढ्छौ तिम्रो बौद्धिकता बढ्छ। मलाई पढ्न जेसेसले सिकायो। मलाई जेसेसले के भन्यो भने तिमी इन्डिपेन्डेन्ट हुनुपर्छ, तिमी एन्टरप्रेनर हुनुपर्छ, तिमीलाई बिजनेस गर्नुपर्छ। म बिजनेसमा अगाडि बढेँ। रजनी तिमीले यहाँ प्र्याक्टिस गरेको कुरा अब पब्लिकमा तिमीले नेतृत्व देखाउनुपर्छ, तिमी जाऊ भन्नुभयो। म पोलिटिक्समा अगाडि आएँ होइन। यो सबै कुरा जेसेसले सिकायो। तर एउटा कुरा कहाँनिर चित्त दुख्छ भने जेसेस भित्रै पनि जेसेस बाहिर पनि सधैँभरि मैले आफूले आफूलाई चाहिँ प्रुभ गर्न परिरहेछ क्या कि म सही छु है। मैले कहिलेकाहीँ मनको कुनामा यस्तो लाग्छ कि म फेसबुकमा स्ट्याटस लेखौँ, जस्तो यसपालि मैले ककसमा एउटा कुरा चाहिँ भनेको थिएँ कि सबैजना दाजुभाइहरूले एउटा कुरा भन्नुहुन्छ क्या, जङ्गल भनेको जङ्गलमा चाहिँ बाघ हुन्छ बाघ हुन्छ भन्नुहुन्छ क्या। अनि मलाई उहाँहरूलाई एउटा कुरा सचेत के गराउन मन लाग्छ भने जङ्गलमा बाघ मात्रै होइन क्या, बघिनी पनि हुन्छ क्या। हामी बघिनीहरू सुतेको हो क्या, निदाएको त छैन नि त। तर बाघलाई कसैले झपेट्न सक्छ भने नि त्यो बघिनीले मात्रै हो क्या। हामी त चुप्प लाएर शान्त भएर हामीलाई समाजले नारी भनेको कोमल हुन्छ भन्दैछ, हामी ज्ञानी भइरहेछौँ। नारी भनेको एकदम संवेदनशील हुन्छ भनेका छौँ, कम बोलिदिएका छौँ। नारी भनेको एकदमै धेरै सोचेर समाजमा उभिन्छ भनेका छौँ। त्यही अनुसारको चाहिँ हामी उभिदिएको उभिँदैछौँ क्या,
हामी प्रेजेन्ट भइरहनु नै पर्ने पर्छ।
भइरहेको छौँ होइन। त सबैजनाले के बिर्सिनुहुन्छ भने हामीले चुप्पी तोडेको दिनमा चाहिँ के हुन्छ, हामी त चुप लागेर पो बस्या हो त, मौन त भएन नि त, सहेको पो हो।
सहेको हो नि त हामीले।
हामी किन सहेको भन्दाखेरि अहिले हामी जम्मा नेपालमा पपुलेसन हेरेर हेर्ने हो भने हामी 20 जना महिला बल्ल अगाडि बढेका छौँ क्या।
हो।
अहिलेदेखि नै हामीले आन्दोलन गर्न थाल्यौँ भने ती 80 महिलाहरूको के हुन्छ भन्न चुप लाग्या हो नि त। हामी जुन दिन हामी पनि 50 पुरुष पनि 50 हुने दिनमा त त्यहीँनिर ड्राफ्ट देखिहाल्छ नि। सिम्पल कुरा गरौँ न, नेपालकै हकमा कुरा गरौँ, जति पनि महिला नेतृत्वहरू आउनुभएको छ विभिन्न ठाउँमा, चाहे त्यो पत्रकार होस्, चाहे त्यो हस्पिटल फिल्ड होस्, चाहे हस्पिटालिटी फिल्ड होस्, जुनसुकै फिल्ड होस् क्या, महिलाले नेतृत्व गरेको अर्गनाइजेसनको ग्रोथको ड्राफ्ट र अरूले गरेको ग्रोथको ड्राफ्ट हेर्ने हो भने त महिलाले त धेरै म्यानेज गरेर लग्नु भएको छ नि।
भनिन्छ नि, यदि आमा शिक्षित भयो भने त्यसको परिवार नै शिक्षित हुन्छ भने जस्तै यो समाजलाई हामीले जति पनि यहाँले भोग्नु भएको छ, हामीले भोगिरहेका छौँ, यो लालछना लगाउने प्रगतिको बाधक बन्ने जो छ समाजमा, यसलाई चिर्नको लागि चाहिँ के गर्नुपर्छ, के जरुरी छ?
पहिला कुरो चाहिँ म एउटा कुरा के भन्न चाहन्छु सबैजना दिदीबहिनीहरूलाई, प्लिज तपाईँहरू सबैजना फाइनेन्सियली स्ट्रङ हुनु पर्यो। पहिला तपाईँले लगाउने लुगा, तपाईँले गुड्ने गाडी, तपाईँको इच्छा, तपाईँको प्रगति, तपाईँको आफ्नो फी, र तपाईँले सबै कुरा आफूलाई गरेर भ्याएपछि आफ्नो फ्यामिलीलाई गरेर भ्याउनुहुन्छ। त्यसपछि तपाईँले अब आवाज ल्याउनु पर्यो। हामी सधैँभरि कानुनको ठाउँमा हामी जबसम्म आफूले आफूलाई साइन गर्ने ठाउँ बनाउँदैनौँ नि, कानुनमा हाम्रो कलम चल्ने, सरकारीको विभिन्न सेक्टरहरूमा चाहिँ हामी महिलाहरू आफै आएर चाहिँ आफ्नो लागि हामी हस्ताक्षर गर्ने ठाउँमा पुग्दैनौँ नि, तबसम्म हामीले पाउने सम्मान कहिले पनि इज्जतको हुँदैन। त्यसको निमित्त पहिला सुरु हरेक मेरो आमा बुबालाई एउटै अनुरोध, छोरीलाई दाइजो चाहिएको छैन, हामीलाई दाइजो चाहिएको छैन क्या, हामीलाई शिक्षा चाहिएको छ, हामीलाई उड्नको लागि आकाश चाहिएको छ, स्वतन्त्र चाहिएको छ।
स्वतन्त्र चाहिएको छ।
र हामीलाई बिहेमा खुट्टा धोएर कन्यादान होइन क्या, हामीलाई ढाडमा थपथपाएर तँसँग म छु है भन्ने त्यो आड चाहिएको छ क्या, अनि मात्र हामी छोरी मान्छेले प्रगति गर्न सक्छौँ।
जस्तो यो जेसिसको कुरा गरिरहँदाखेरि चाहिँ अब कोही ठ्याक्कै यहाँले म यो चाहिँ काम गर्छु है, यो चाहिँ अनिवार्य नै छ जेसिसमा, यो विगतमा भएको थिएन, अब चाहिँ मेरो पालामा मैले गर्छु नै भन्ने खालको अठोट, त्यो खालको एजेन्डा के छ यहाँसँग?
जेसिसको आफ्नै ब्युटी छ, जेसिसको आफ्नो निरन्तर हुने कामहरू जुन अफिस नेपाल जेसिसबाटै हुने कामहरू धेरै नै छन्, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने, हरेक कुराको चाहिँ जस्तो हामीले पढ्ने किताबको रिभिजन हुन्छ, लगाउने लुगाको रिएडिसन हुन्छ होइन, भने जस्तो जेएसएसको पनि सबै कुरा एकदमै राम्रो छ, तर त्यसलाई समय सापेक्ष अलिकति परिवर्तन गर्नुपर्ने भएको छ। राम्रो कुरालाई झन् धेरै राम्रो गर्नुपर्ने छ, क्वालिटी अझै धेरै मेन्टेन गर्नुपर्ने भएको छ। र यो बिचमा मैले फेरि पनि भने, यो वर्ष मेरो सबैभन्दा ठुलो योजना भनेको स्थानीय सरकारसँग समन्वयन गरेर जेएसएसमा भएको युवाहरूमा भएको क्षमतालाई नगरपालिकासँग र नगरपालिकाले पनि जेएसएसको युवाहरू मात्र होइन, जेएसएस बाहिरको युवाहरूलाई पनि अगाडि बढाउनका निमित्त चाहिँ हातेमालो गर्ने मेरो मूल एजेन्डा रहेको छ।
त्यसको चुनावी जुन प्रणाली छ त्यसमा पार्लिमेन्टरी जुन प्रोड्युसरको कुरा गरिरहनु भएको थियो, यो भनेको चाहिँ के हो, कस्तो हो, यसलाई पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
जेएसएसको सबैभन्दा राम्रो चाम भनेको चाहिँ पार्लियामेन्ट्री प्रोसिडर नै हो। जस्तो हामी कुनै पनि मिटिङ गर्न बस्छौँ, त्यहाँनिर बजेटको कुरा आउँछ, त्यहाँ धेरै मान्छेलाई धेरै कुरा बोल्न मन लागिसकेका हुन्छ, कति कुरा दोहोरिन्छ, एउटै मिटिङ चाहिँ 15-16 घन्टा 4-5 घन्टा लाग्छ सानो सानो मिटिङ पनि। तर जेएसएसको यो पार्लियामेन्ट्री प्रोसिडर भनेको चाहिँ यस्तो राम्रो प्रोसिडर हो कि सबैले बोल्न पनि पाउनुहुन्छ, बजेटमा डिस्कस गर्न पाउनुहुन्छ, पारदर्शिता हुन्छ, तर सबैलाई आफ्नो लिमिट थाहा हुन्छ क्या त्यसमा। त्यहाँ न कुनै कुरा दोहोरिन्छ, न कुनै विषयवस्तुमा झगडा हुन्छ, त्यहाँ मेलमिलाप मात्रै हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। जस्तो मैले केही कुरा बुझाउनु पर्यो भने मैले 10 जनालाई 10 चोटि बुझाउनु भन्दा एकचोटि मैले प्रष्टसँग बुझाएर छलफलमा राखिदियो भने त मान्छेको कुरा त कम आउँछ नि त। भनेपछि जेएसएसको मेन चाम भनेको पार्लियामेन्ट्री प्रोसिडर हो, जुन चाहिँ अहिले संसदीय भवनमा पनि हामीले हाम्रो सांसदहरू मिटिङ बसेर एजेन्डाहरू पास गर्नुभएको छ। जेएसएसको मेन गरिमा, जेएसएसको मेन चाम भनेकै पार्लियामेन्ट्री प्रोसिडर हो। यो मिटिङ चाहिँ हरेक एजेन्डा कम समयमा छिटोभन्दा छिटो मिटिङ चाहिँ टुङ्गिने भनेकै पार्लियामेन्ट्री प्रोसिडरबाट हो।
चुनाव भर्खरै सकिएको भएर पनि चुनावले मैले बढी जोड दिइरहेको छु। छोरी मान्छेको लागि अथवा भनौँ न महिला नेतृत्वले चुनावी भोट माग्दै गर्दा पुरुष र महिलाको डिबेट कतिको पाउनुभयो यहाँले, कसरी आफूलाई चाहिँ भोट माग्नुभयो, चाहे त्यो पुरुषको हकमा होस् चाहे त्यो महिलाको हकमा होस्, कसरी फरक चाहिँ कसरी पाउनुभयो?
पक्कै पनि एउटा महिलाले भोट माग्दै गर्दाखेरि फरक चाहिँ छ, किनभने हामीहरूले त्यो लाइनमा बसेर नमस्ते गरेर उहाँलाई आग्रह गर्दै गर्दाखेरि हामी हरेक पुरुषसँग अँगालो मारेर मत माग्न सक्दैनौँ, किनभने त्यो भनेको नितान्त रूपमा हाम्रो व्यक्तिगत कुरा हो। तर पुरुषहरूलाई झ्याप्प अँगालो मारेर मलाई भोट दिनुहोस् भन्दै अँगालो मार्न उहाँलाई त्यो कम्फर्ट छ, जुन कम्फर्ट मलाई छैन। हामी महिलाहरूलाई कम्फर्ट, हामीलाई कम्फर्ट किन छैन भन्दाखेरि त्यो एउटा शरीर र शरीरको कुरा होइन कि त्यो आत्मसम्मानको कुरा हो, त्यो विश्वासको कुरा हो, आफूप्रतिको सेल्फ रेस्पेक्टको कुरा हो।
एक्ज्याक्टली।
मान्छे भोट माग्ने तरिकामै फरक छ क्या महिला र पुरुषको। मैले त त्यहाँनिर मत माग्ने भनेको तिनवटा कुरा देखाएर, एउटा मेरो क्षमता, एउटा मैले गरेका हिजो विगतका राम्रा कामहरूलाई भोलि पनि म झन् धेरै राम्रो गर्छु भनेर, र तेस्रो भनेको सबैजनाले अब 2025मा चाहिँ नेपाल जेएसएसले गर्न पर्ने यो यो छ भन्ने विश्वास म माथि देखेर, यति तिनवटाको लागि चाहिँ तिनवटाको आधारमा मैले मत माग्ने ठाउँ थियो। र अर्को जेएसएसको एउटा ब्युटी भनेको जेएसएसमा लबी सिस्टम छ, हाम्रोमा टिम सिस्टम छ, अनि मैले मात्र मत माग्ने होइन, हाम्रो चाहिँ टिमले नै मत माग्नुहुन्छ। जसरी म एउटा प्रणालीबाट आएँ, एउटा इलेक्सनको प्रोसिडरबाट आएँ, त्यो प्रोसिडरमा पास हुँदै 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 आउँदाखेरि चाहिँ मान्छेको विश्वास आफैमा पनि बढिसकेको हुन्छ। सो टिमले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो।
सफल बन्नका लागि एउटा जो भनौँ न जो व्यक्ति चाहे महिला होस् त पुरुष हो, यहाँले धेरै कुरा फरक त भनिसक्नु भएको छ, त्यसको च्यालेन्ज पनि भनिसक्नु भएको छ। सफल हुनको लागि चाहिँ आफैमा पनि के हुन जरुरी रहेछ?
पहिलो कुरा चाहिँ सफल हुनको लागि सबैभन्दा धेरै चाहिँ सुन्ने शक्ति चाहिँ हुनुपर्ने रहेछ। एकदम धेरै सुन्ने, मनन गर्ने र सबैभन्दा ठुलो कुरा आत्मविश्वास। मलाई मेरो बुबाले एउटै कुरा भन्नुहुन्छ जहिले पनि, समाजमा दुईटा मान्छेको आँखामा आँखा जुधाएर तिमी सही भन्नेसम्म तिमी जे गर्न पनि छुट, जन्म दिने आमा र बुबा, जन्म दिने आमा र बुबालाई हेरेर बुबा म सही छु, आमा म सही छु, समाजले के भन्छ थाहा छैन भनेर उभिन्छु नि म सही छु। यसको अर्थ कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या, आज म एउटा कुरा गर्छु भनेर सोचिरहन्छु, टिङ्ग एउटा म्यासेज बज्छ, टिङ्ग एउटा फोन कल आउँछ, अनि कहिलेकाहीँ चाहिँ ओहो भने जस्तो कहिले काहीँ चाहिँ थचक्क भइमा बस्नु जस्तो हुन्छ क्या। तर मेन कुरा भनेको छोरी मान्छेले पहिला सुरु आफ्नो सेल्फ रेस्पेक्टलाई फ्रन्ट लाइनमा राख्नु पर्यो। हुएभर, मेरो बुबाले एउटै कुरा भन्छन्छ, कहिले काहीँ तेरो बुबा पनि गलत हुनसक्छ तर त सही छु भने अडान लिएर बस है छोरा भन्छन्छ। म दिदीबहिनीलाई एउटै रिक्वेस्ट गर्छु, फर्स्टमा प्लिज सेल्फ रेस्पेक्टलाई जहिले पनि फ्रन्ट लाइनमा राख्नुहोस्, स्वाभिमानलाई फ्रन्ट लाइनमा राख्नुहोस् र सेकेन्ड कुरा प्लिज बी फाइनेन्सियली इन्डिपेन्डेन्ट। अनि मात्र हामी छोरी मान्छेहरू चाहिँ स्ट्रङली अगाडि बढ्न सक्छौँ।
यही समाजमा शिक्षित वर्ग पनि छ, बुझ्ने समूह पनि छ, अरू नबुझ्ने समूह पनि छ। विशेष गरी यो समाजभित्र भएका कस्तो वर्ग चाहिँ बढी यहाँले अघि भने जस्तै फुर्सदिलो छ, जो अरूको बारेमा ब्याकबाइट गर्न सक्छ, अरूको लागि तल पार्न सक्छ अथवा चाहिँ केही गर्छु भन्नेहरूका लागि ऊ चाहिँ एउटा बाधक बन्न सक्छ, कस्तो समूह चाहिँ यहाँ देख्नुभयो यहाँले?
मलाई कस्तो लाग्छ भने जस्तो मैले उदाहरण दिएँ नि, तपाईँ पत्रकारिता क्षेत्रमा तपाईँ यति धेरै बिजी देखेँ, म अघि आउँदै थिएँ तपाईँ आफ्नो अफिसमा एकदम बिजी हुनुहुन्थ्यो, मेरो फोन रेस्पोन्स गर्ने टाइम तपाईँसँग थिएन भने चाहिँ तपाईँ यति धेरै बिजी हुनुहुन्छ कि तपाईँको गेस्टसँग पनि तपाईँको गफ गर्ने टाइम छैन क्या। It means तपाईँ एकदमै धेरै काम गरेर तपाईँमा डेडिकेसन छ भने चाहिँ तपाईँले उस्तै पऱ्यो भने अहिले सायद आफ्टर this interview सायद तपाईँ र म कफी खान पनि भ्याउँदैन, तपाईँ टु मच बिजी हुनुहुन्छ नि त।
एक्ज्याक्टली हो।
भनेपछि कुनै समुदाय यस्तो धेरै छ कि बिहान उठ्ने बित्तिकै कसको फेसबुकमा के आयो, अनि कौशीमा गएर चिया खाँदै गर्दाखेरि चाहिँ कसको घरमा को आयो, अनि कसको कोसँग सम्बन्ध छ, अनि चिया पसलमा गएर गफ गर्न भ्याउने।
हो।
भनेपछि जो मान्छेसँग चाहिँ काम पनि छैन र एकदम धेरै फुर्सदिलो हुनुहुन्छ, अनि जसको चाहिँ माइन्ड एकदमै धेरै नेगेटिभ छ, जस्तो फुर्सदिलो मान्छे राम्रो पनि पाइन्छ है। जस्तो मैले मेरो घरमा देख्छु, मेरो घरमा अगाडिपट्टि छिमेकी अङ्कलहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मलाई चाहिँ सोध्नुहुन्छ क्या, Rajni have a good day है भनेर मलाई बाई बाई भन्नुहुन्छ क्या। अनि म लेट नाइट आउँदै गर्दाखेरि नि कहिलेकाहीँ म लेट नाइट भयो भने पनि उहाँले टेक्स्ट गर्नुहुन्छ क्या, Rajni if you need any support भन है भनेपछि फुर्सदिलो विथ पोजिटिभ माइन्ड भएको मान्छे पनि हुनुहुन्छ, फुर्सदिलो टोटल्ली दिमागमा चाहिँ आफ्नो छिमेकीलाई कसरी गिराम, आफ्नो समाजमा भएको छोरी बहिनीहरूलाई चाहिँ कसरी आकाशमा उड्नबाट रोकौँ भनेर नेगेटिभ माइन्डेड पनि हुनुहुन्छ।
अब अलिकति राजनीतिक कुराहरू पनि गरौँ। गएको स्थानीय चुनावमा यहाँ चाहिँ टोखा नगरपालिकाको मेयर पदमा पराजित हुनुभयो, खास किन त्यो भयो, अलिकति त्यो अनुभव पनि सुनाउन।
कस्तो हो भने मैले चाहिँ मेयरको चुनाव काठमाडौँमा रहेको टोखा नगरपालिकामा लड्दै गर्दाखेरि सिङ्गो यो एउटा विचारको लडाइँ थियो, यो एउटा एजेन्डाको लडाइँ थियो। सायद यो पनि हुनसक्छ कि मैले चाहिँ मन चाहिँ जित्न सकेँ तर मत जित्न सकिनँ। अझै पनि हामी युवाहरूलाई चाहिँ समाजले चाहिँ स्वीकारिसकेको अवस्था चाहिँ छैन। हामीमा परिपक्वता छ, हामीमा काम गर्ने विश्वास छ, हामीमा क्षमता छ, तर अहिले पनि धेरै व्यक्तिहरूले चाहिँ युवाहरूलाई चाहिँ दिइहाल्ने, विश्वास गरिहाल्ने अवस्था नभएको कारणले सायद मैले चुनाव हारेको जस्तो मलाई लाग्छ।
अब राजनीतिक परिवेशमा चाहिँ यहाँको अबको बाटो भनौँ न कहाँसम्म पुग्छ, अथवा त्यही पराजितले यहाँलाई केही कुरा सिकायो अथवा राजनीतिमा म यो गर्छु भन्ने भोलिका दिनमा केही अठोट छ?
राजनीतिमा त पहिला सुरु कामबाट मन जित्ने रहेछ। मैले धेरै कामहरू गरेको छु, समाजसँग म प्रत्यक्ष रूपमा सुख दुःखमा उभिएको मान्छे हो, तर अझै पनि मैले काम गर्न बाँकी छ।
जनताको मन त जित्नै पर्यो।
जनताको मन जित्नै पर्यो र मलाई के लाग्छ भने एकचोटि मैले जनताको मन जितेर बसेँ भने मत जित्न गाह्रो छैन। अबको मेरो यात्रा भनेको जनताको मन जित्ने कामबाट, उहाँको सुख दुःखमा उभिएर, एजेन्डामा सँगै भएर सहीलाई सही गलतलाई गलत भनेर यदि मैले उभिएर निरन्तर भएर काम गर्ने हो भने अब आउने निर्वाचनमा म जुनसुकै पदमा लड्दै गर्दाखेरि पनि चुनाव जित्छु, किनभने मनमा बसेको मान्छेले मत पक्कै पनि जित्छ।
त्यतिखेरको समयमा चाहिँ यहाँलाई टिकट दिएकै कारण इन्द्रबहादुर बानिया जो संसदीय दलको नेता बन्नबाट चाहिँ कारण बन्नु भएन भन्ने खालको काङ्ग्रेसभित्र एक खालको चर्चा परिचर्चा पनि थियो, यसलाई कसरी लिनुहुन्छ?
फेरि पनि मैले एउटा कुरा जोड्न चाहेँ, समाजले कसरी हेर्छ महिलालाई भनेर। उहाँ मेरो पार्टीको प्रदेशको सभापति हुनुहुन्छ। साँच्चीकै भन्दाखेरि मैले मेरो प्रदेशको सभापतिज्यूलाई चिनेको भनेको प्रदेशकै कार्यक्रममा चिनेको मैले उहाँलाई। हाम्रो कङ्ग्रेसमा चाहिँ निर्वाचन प्रणाली छ, तपाईँले ओडाबाट सिफारिस गर्नुपर्छ। म रहेको ओडामा हामी मेयरमा दुईजनाको नाम सिफारिस भएको थियो। ओडाबाट नगरपालिकामा गयो, नगरबाट प्रदेशमा गयो।
प्रदेशले हामीलाई चिठी पठाएको थियो, यो उम्मेदवार चाहिँ सक्षम छ भनेर प्रदेशले सबैको नाम पठाएको थियो। त्यसपछि क्षेत्रमा नाम गयो, क्षेत्रबाट जिल्लामा नाम गयो, जिल्लाबाट प्रदेशमा नाम गयो। भनेपछि यो प्रणाली त मैले पार गरेर गएको रहेछु नि त। जब प्रदेशमा नाम गयो, त्यहाँ नाम जाँदै गर्दाखेरि त्यतिखेर काठमाडौँको हकमा बालेनजीको एकदम धेरै चर्चा रहेको थियो। त्यो बाहेक वरिपरि ठाउँमा पनि एकदम धेरै युवाहरूको चर्चा रहेको थियो, युवा नै युवाको चर्चा रहेको थियो। मेरो राजनीतिक यात्रा नेवी सङ्घबाट सुरु भएको, म नेपाल ल क्याम्पसबाट राजनीति गरे हो। त्योभन्दा अगाडि सिटिभेटीको उपाध्यक्ष हुँदै म नेवी सङ्घबाट पार्टीमा, त्यो पनि नगरको सचिव हुँदै, नगरको सदस्य हुँदै भनेपछि म त एकदम ग्राउन्डबाटै आएको हो नि त पोलिटिक्सबाट।
जिरो लेभलबाटै सुरु गर्दाखेरि पनि तपाईँलाई त्यतिखेर लालछना चाहिँ धेरै लगाइएको भयो।
त्यतिखेर लालछना धेरै किन लगाइयो भन्दाखेरि म नेवी सङ्घबाट आएँ, सङ्घर्ष गरेर आएँ, पार्टीमा छिरेँ, सङ्घर्ष गरेँ, कार्यक्रम गरेँ, पब्लिकको मनमा जितेँ। र मेरो पार्टीले पनि के निर्णय गर्यो भने जब सबै ठाउँमा युवाको कुरा गर्दै गर्दाखेरि कङ्ग्रेस त आफैमा एउटा युवाको अर्गनाइजेसन हो नि त। साँच्चीकै भन्दाखेरि राजनीति भनेको त सेवा हो, समाजसेवा नै गर्नको लागि आएको हो नि त। जब एउटा कुनै व्यक्ति समाजमा पहिला नै काम गरिरहेको छ, जो पार्टीमा निरन्तरता दिइरहेको छ, त्यो युवालाई ल्याउनु पर्छ भन्ने हिसाबमा मैले टिकट पाएको हो। तर भनिन्छ नि काठमाडौँमा चाहिँ जम्मा हामी दुईजना महिलाले मात्र मेयरको टिकट पायौँ, आदरणीय सृजना भाउजू र म। भनेपछि उहाँलाई त म सल्युट गर्न चाहन्छु यहाँबाट कि एउटा पार्टीको प्रदेशको सभापतिज्यूले आँट गरेर महिलामा पनि युवा महिलालाई दिनुपर्छ न जुन उहाँले आँट गर्नुभएको छ नि, त्यो आँटप्रति म भन्न चाहन्छु कि पार्टीको हरेक नेताले चाहिँ उहाँसँग सिक्न जरुरत छ, कसरी युवालाई अगाडि बढाउने र कसरी नेता भन्ने कुरा नि। आज म एक्लै उभिँदाखेरि म नेता होइन क्या, म पछाडि म जस्तै नेता जन्माएँ भने बल्ल नेता हो नि त। लिडर्स र फलोवर भनेको फरक छ क्या। र मलाई लाग्छ कि इन्द्र बानियाज्यू जो मेरो प्रदेशको सभापति हुनुहुन्छ बागमती प्रदेशको, उहाँले चाहिँ लिडर्स जन्माउने उहाँ नेता हुनुहुन्छ। र मलाई एकदम प्राउडली म भन्न चाहन्छु कि म नेपाली कङ्ग्रेसबाट मेयरको चुनाव लडेर हार्दै गर्दाखेरि पनि मलाई समाजले यति धेरै परिपक्व बनाइदिएको छ कि अहिले मैले नेतालाई सम्मान गरेर हेर्ने नजर फरक भएको छ।
यहाँले भने जस्तै युवाको नेतृत्व जो आउनुपर्छ, राजनीतिमा त झन् यति अस्थिरता छ, यति जनताहरू निराश छन्, देश बनेन, देश बिग्रियो, युवाहरू सबै पलायन भयो भन्दा तपाईँ जस्तो नेतृत्वलाई चाहिँ किन चुन्न सकेनन् जनताले?
कस्तो हो भने मेन भनेको चाहिँ मिडिया मार्केटिङ नै हो रहेछ। युवाहरू आफूले गरेको कामहरूलाई मिडियामा कतिको देखाउन सक्नुहुन्छ। मलाई चाहिँ चुनावमा मिडियाले सहयोग नगरेको भन्न खोज्दैन, मलाई एकदमै धेरै सहयोग थियो। अझ मलाई के लाग्छ भने बालेनजीपछि चर्चामा चाहिँ मलाई मिडियाले एकदम धेरै सपोर्ट गरेको हो होइन। मलाई अनलाइन न्युजदेखिबाट लिएर इन्टरभ्यूदेखि लिएर सबै कुराको सहयोग गर्नुभयो। तर मैले गरेका राम्रा काम चाहिँ मैले ल्याउन सकिनँ, हजुर, जुन लुकेर बस्यो।
जो लुकेर बसे।
अब मेरो एउटा बानी कस्तो भने यो हजुरबुवाले मलाई के सिकाइसकेको थियो भने एउटा हातले दान गरेको कुरा अर्को हातले थाहा नपायो भने बल्ल त्यो दान हो भनेर भनिसकेको थियो। भनेपछि राम्रो काम चाहिँ मैले गरेको छु त, म घर घर पुगेको छु, दुःखमा उभिएको छु, मैले गर्ने योजनाहरू गरिरहेको छु, किन भन्ने भनेर न कहिले फोटो खिचियो न कहिले भिडियो बनाइयो। तपाईँले मेरो सोसल मिडिया हेर्नुभयो भने म एकदमै विक छु सोसल मिडियामा, मेरो सोसल मिडिया खासै एक्टिभ छैन, किनभने म काम गर्न यस्तो व्यस्त छु कि त्यो फोटो अपलोड गर्ने मसँग समय नै छैन। सायद मैले गरेको राम्रो कामहरू उहाँहरूसँगै बसेर सबैको सहयोगमा गरेका कामहरू पनि मैले देखाउन नसकेर जस्तो लाग्छ।
यो वर्तमान सरकारले अहिले कस्तो काम गरिरहेको छ, गर्नुपर्ने के छ युवाको अवस्थामा यहाँ एउटा नेतृत्वमा पुग्दै गर्दाखेरि होइन, सरकारले कस्तो खालको सहयोग गर्नुपर्छ अब जेसिसका लागि?
कस्तो हो भने पहिला सुरु सरकारको सबैभन्दा ठुलो भूमिका हुन्छ यो ब्रेन ड्रेनलाई रोक्नको लागि, युवाको जिम्मेवारी लिनको लागि। जबसम्म सरकारले हामीलाई एन्टरप्रेनरसिप डेभलपमेन्ट एउटा कोर्स नै डेभलप गरेर हामी जे जेमा स्किल छौँ, मलाई कफीमा एक्सपर्ट होला क्या म, कोही मेकानिकलमा एक्सपर्ट होला, कोही आइटीमा एक्सपर्ट होला भनेपछि हाम्रो पहिला सुरु चाहिँ कोर्स करिकुलम चाहिँ चेन्ज गर्नु पर्यो गभर्मेन्टले। एसएलसी पछि सबैजनालाई कहाँ साइन्स पढ्न मन हुन्छ त, सबैलाई कहाँ म्यानेजमेन्ट पढ्न मन हुन्छ त भनेपछि क्लास 10 सम्म पुग्दाखेरि लगभग लगभग हामीलाई के बन्न इच्छा छ भन्ने कुरा हामीले थाहा पाइसकेका हुन्छौँ।
त्यो छुट्टिसकेको हुन्छ।
त्यसपछि स्किल डेभलपमेन्ट कोर्स चाहिँ सरकारले डेभलप गरिदिनु पर्यो। कतिजनालाई चाहिँ +2 पछि म पढ्दै पढ्दिनँ भन्न पनि पाइयो नि, कमसेकम आफूले कमाएर खाने हो नि त सबैजनाले, त्यो कमाएर खाने त्यो स्किल डेभलप हुने तालिम खोइ त। सो यसको लागि यो वर्ष म जेसिसमा पनि स्किल डेभलपमेन्ट ट्रेनिङहरूलाई चाहिँ अगाडि बढाउँदैछु। यसका निमित्त सरकारको मेन भूमिका भनेको हामीलाई कमाउने तालिम दिनु पर्यो। मैले आज पढेर थानको थान मास्टर्स र पिएचडीको सर्टिफिकेट घरमा राखेर त्यसले भोको पेटलाई आनन्द दिँदैन क्या। त्यसको निमित्त काम गर्नै पर्यो, कमाउनै पर्यो। कमाउने खालको तालिम र कमाएर मात्र भएन, काम गर्न जाने ठाउँ त अफिस पनि खोलिदिनु पर्यो नि त। भनेपछि नेपालमा बिजनेस सेक्टरमा हामीसँग त हाइड्रो नै रहेको छ। गभर्मेन्टले इन्भेस्टमेन्टको प्रक्रियालाई अलिक फरक गरिदिनु पर्यो। न्यू बिजनेस स्टार्ट गर्नेको लागि गभर्मेन्टले दिने लोनको आधार फरक हुनु पर्यो। सरकारले कम्पनीको यो दर्ता गर्ने प्रोसिड्युर अलिकति सहज ढङ्गबाट हुनु पर्यो।
बनाइदिनु पर्यो।
जस्तो हामीले देख्छौँ नि त, म अस्ति भर्खर कतिवटा देश गएर आउँदै गर्दाखेरि एउटा मोबाइलमा एउटा एपबाट कति धेरै काम त मोबाइलमै हुँदो रहेछ, कहीँ जानै नपर्ने रहेछ क्या। तर अहिले पनि हामी एउटा कम्पनी दर्ता गर्नु पर्यो भने कम्पनी दर्ता कार्यालयमा गएर बसेर यसपछि के यसपछि के भनिरहेको छौँ होइन।
दिन बित्छ।
युवासँग चाहिँ फेरि हाम्रोमा एउटा कस्तो छ भने युवा भन्ने बित्तिकै हामीसँग कुर्ने क्षमता एकदमै कम छ। हामीलाई चाहिँ आजको आजै हुनपर्छ भन्ने खालको हाम्रो पनि कमी कमजोरी छ, सरकारको मात्र होइन। तर सरकार भन्ने बित्तिकै त हाम्रो त आमा र बुबा हो नि त,
अभिभावक हो नि त, देशकै अभिभावक भनौँ।
देशकै अभिभावक हो नि त। उहाँहरूले त सिङ्गो नेपाली जनताको जिम्मेवारी लिने हो। यसको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको नीति नियममा चाहिँ युवाको लागि मात्र भनेर नीति नियम बनाउन अत्यन्तै जरुरत छ। त्यसमा पनि जेसिसले सिकाउने यही नै हो ट्रेनिङ, हामीलाई चाहिँ कसरी सानो कुरालाई टुक्रा टुक्रा गर्ने भनेर सिकाउँछ। त्यसमा चाहिँ युवामा पनि फाइनेन्सियल पार्ट कसरी, सोसल पार्ट कसरी, इन्टरनेसनलको बिजनेसको पार्ट कसरी, उद्यमशीलता कसरी, स्किल कसरी भनेर चाहिँ सरकारले अब गम्भीर भएर आफ्नो प्लानिङ कमिसनसँग बसेर चाहिँ युवाको लागि भनेर नीति नियम छुट्टै बनाउन एकदमै जरुरत रहेको छ।
जस्तो यहाँ धेरै सामाजिक कुराहरूमा सक्रिय हुनुहुन्छ, विगतका वर्षहरूमा हेर्ने हो भने पनि आफूलाई भनौँ न पोख्त बनाउँदै अगाडि बढिरहनु भएको छ। इन्डिपेन्डेन्ट हिसाबमा, आर्थिक हिसाबमा पनि कोहीसँग डिपेन्ड हुनुपर्ने जरुरी छैन। एउटा केटी मान्छेका लागि चाहिँ हामीले भन्छौँ नि, चाहे त्यो केटी मान्छे होस् चाहे युवा पुस्ताको कुरा गरिरहेको छु मैले, विदेश नै देखिरहेको छौँ हामीले, स्वदेशमा केही देखिरहेका छैनौँ। चाहे त्यो हरेक हिसाबमा होस्, रोजगारीको सिर्जना गर्ने कुरामा हामी एकदमै पछाडि छौँ भन्छौँ कि आफै पनि अगाडि बढ्न जरुरी छ। यहाँको भोगाई, यहाँको जीवनसँग अथवा चाहिँ यहाँको सिकाइ अथवा अन्य युवा पुस्ताहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ यहाँले?
म सबैजनालाई के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु नि, पहिला सुरु आफ्नो इच्छा कम गर्नु पर्यो, इच्छा कम गर्नु पर्यो, काम धेरै गर्नु पर्यो, मिहिनेत धेरै गर्नु पर्यो।
मेहनत गर्न पर्यो।
पहिला कुरा तपाईँले आफूले आफ्नो क्षमता चाहिँ थाहा पाउनु पर्यो, म के के गर्न सक्छु, मेरो क्षमता केसम्म छ, म कुन लेभलसम्म चाहिँ दुःख गर्न सक्छु भन्ने कुरा पहिला सुरु आफूले आफूलाई चिन्न एकदमै जरुरत छ। त्यो चिनिसकेपछि म यो ठाउँसम्म चाहिँ नहल्लिकन, नडराइकन, नडगमगिकन म आफ्नो भोग, आफ्नो तिर्खा सबै कुरा मेटेर चाहिँ म उभिन सक्छु भनेर हामी युवाले कोसिस गर्ने हो भने नि, मलाई त कहिलेकाहीँ लाग्छ कि हावामा पनि पैसा छ। हामीले साँच्चीकै प्रयास गर्ने हो भने कहाँ असम्भव छ त? हामीले आफ्नो विश्वासलाई कायम गरेर अगाडि बढेर म गर्छु भन्यो भने हेरौँ न, अहिले त टिकटकबाटै पैसा कमाइरहनु भएको छ। एउटा ठाउँमा गएर फुड खाना पनि आफूले खानुहुन्छ, त्यो अपलोड गर्नुहुन्छ, उल्टो पैसा आइरहेको छ। मान्छेले त कोभिडमा मैले युट्युबमा हेरेको थिएँ, कौशी खेती गरेर कमाइरहनु भएको छ होइन। होटल व्यवसायमा मान्छेहरूले उहाँ लाइन लाएर खाना खान पर्ने ठाउँ हामीले देखेका छौँ। म अस्ति धनगढी पुगेर आएको थिएँ, त्यहाँ खाना खानको लागि मैले 2 घन्टा कुर्नु पर्यो बाहिर। अनि यस्तो भित्र गएर हेरेको त पुरा युवा भाइ बहिनीहरूले खाना पकाएर सर्भ गरिरहनु भएको थियो। भनेपछि त्यो खानामा उहाँहरूले त एकदम मिहिनेत गरेर पकाउनु भयो होला नि त, मिठो बनाइदिनु भयो नि त, त्यही भएर खाना मान्छे कहाँदेखि आइरहेछ भनेपछि मिहिनेत गरेर लाज नमानिकन आफ्नै देशमा, मलाई चित्त कहाँनिर दुख्छ भने पहिला सुरु काम भनेको काम हो क्या, कामलाई सम्मान दिने हो, इज्जत दिने हो र आफ्नै देशमा सानोभन्दा सानो कामलाई पनि लिएर अगाडि बढ्ने हो भने सफलता पक्कै पनि सबैजनाको हातमा छ।
यो अगाडि बढिरहँदाखेरि अहिले पनि फेरि जोड्न चाहेँ मैले, कस्ता कस्ता अप्ठ्याराहरू चाहिँ साँच्चीकै यहाँलाई त्यो देखेर चाहिँ अहिले भने जस्तै यहाँले एकदमै शब्द चुज गरेर थचक्कै बस्न मन थियो भन्नुभएको थियो, एकदम हट गरेको पनि थियो मलाई त होइन, तर त्यसलाई पनि थिचेर अगाडि बढ्नका लागि चाहिँ अन्त्यमा सबैजनाले हेरिरहनु भएको कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूका लागि आफ्ना उद्देश्यहरू, आफ्ना सपनाहरू पुरा गर्दै गर्दाखेरि, त्यो उडान भर्दै गर्दाखेरि साँच्चीकै सिकाइको पाठो के हुन जरुरी छ?
जस्तो सबैजनालाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सजिलो छैन, के पनि सजिलो छैन। बाटो बाटोमा लड्नुपर्छ, शब्द शब्दमा लड्नुपर्छ, हिँड्दाखेरि लड्नुपर्छ, बस्दै गर्दाखेरि लड्नुपर्छ। फेसबुकमा केही कुरा पोस्ट, सोसियल मिडियामा आउँदाखेरिको लडाइँ भनेपछि सास फेर्दा पनि सोच्नुपर्ने अवस्था चाहिँ अहिले रहेको छ। त्यो अवस्थामा सबैभन्दा तपाईँलाई साथ दिने भनेको तपाईँ स्वयं आफै नै हो,
आफ्नो लागि आफै नै हो,
आफ्नो लागि आफ्नो नै हो। तपाईँले आफ्नो मुठी कसेर मुटुलाई बलियो बनाएर म लड्छु, म सहने ठाउँमा सहन्छु, लड्ने ठाउँमा लड्छु, म रोकिदिनँ, म निरन्तर गर्छु भनेर तपाईँले आफूलाई आफ्नै साथी बनाएर अगाडि बढ्नुभयो भने सम्भव छ। तर जुन दिन तपाईँले आफ्नो माथि आफूले विश्वास गुमाउनुहुन्छ, तपाईँलाई सबैजना आएर उठाएर पनि हुनेवाला केही पनि छैन।
केही पनि छैन।
तर अर्को कुरा, सबैजनाले मलाई जहिले पनि प्रश्न गर्नुहुन्छ, रजनी बहिनी तपाईँले कति धेरै मास्टर्स गर्या, कति धेरै पढ्या, व्यापार बिजनेस तपाईँ कति ठाउँमा हात हाल्नु भएको, तपाईँ सफल पनि हुनुभएको छ भन्नुहुन्छ। तर कसैले पनि मेरो बुबाको बारेमा कुरा गर्दैन क्या, कसैले मेरो आमाको बारेमा कुरा गर्दैन। म आज जे छु नि यो सबैको श्रेय मेरो बुबा र आमालाई जान्छ। मेरो बुबाले मलाई बिहान उठेर छोरी स्कुल जाने बेला भयो, कलेज जाने बेला भयो भनेर मलाई कपी र किताब ल्याएर दिनुभएको। मेरो एक्जामको टाइममा म बिजनेसमा हुँदै गर्दाखेरि मेरो बुबाले कलेजको फर्म भरिदिएर तिम्रो सेन्टर यहाँ छ है, तिम्रो एक्जाम पर्सिबाट छ भनेर मलाई उठाइदिएको। म रुँदै घर फर्किँदाखेरि तिमीलाई के भयो भन, म छु भनेर मारेको थियो अँगालो। म दौडिँदै गर्दाखेरि लड्दाखेरि उठाएर मेरो ढाडमा लगाएको ढपढपा, यो सबैले मलाई चाहिँ बल्ल बलियो बनाएको हो क्या। जबसम्म हाम्रो पछाडि हाम्रो बुबा र आमाले म तिमीसँग होइन म समाजसँग लड्छु भनेर आमा बुबा उभिदिनुहुन्न नि, तबसम्म त हामीले सक्दै सक्दैनौँ। आज म यहाँ इन्टरभ्यूमा आइराख्दाखेरि मेरो बुबाले बिहान उठ्ने बित्तिकै मलाई तिम्रो हिजो कान्तिपुरमा इन्टरभ्यू थियो, तिम्रो लुगा यो थियो, आज तिमी यो लाएर जाऊ है मात्र भन्छेन क्या। तिमीले हिजो यो कुरा बिगार्यो है बोल्न, आज यो कुरा यसरी बोल है भनेर सिकाउँदै पठाउँदाखेरि कति फरक हुन्छ त। आज म यहाँ दिन आउँदाखेरि होइन बुवा मेरो इन्टरभ्यू छ भनेर म डिस्कस गरेर निस्किनु र मलाई मेरो बुबाले आशीर्वाद दिएर पठाउनुमा कति फरक छ। त्यही भएर म सबैजनालाई एउटै कुरा अनुरोध गर्छु, तपाईँहरूले आफ्नो छोरा र छोरीलाई अगाडि बढाउँदै गर्दाखेरि छिमेकीसँग उसको साथीसँग दाज्नुभन्दा पनि मेरो छोरा छोरी हिजो यस्ता थिए, मेरो छोरा छोरीलाई भोलि यस्तो बनाउँछु भने योगदान पनि गर्नु पर्यो नि त। तपाईँले आज जे रोप्नु भएको छ नि फल त्यही नै आउने हो क्या। मेरो बुबा र आमाले म बन्नका निमित्त मेरो मम्मी कम्प्लिटली हाउसवाइफ भएर बसिया छ, she was a business woman. तर मेरो जब लाइफमा ठुलो एक्सिडेन्ट भयो, म फ्र्याक्चरबाट मेरो लाइफ गुज्रियो, मेरो नयाँ जीवन हो। कति कुरामा कहिलेकाहीँ म पनि अड्किन्छु क्या, किनभने मेरो शरीरमा स्टिल रहेको छ, कहिलेकाहीँ हिँड्दा हिँड्दै म पनि फ्रिज भएर अड्किन्छु। राति घर पुग्दाखेरि खुट्टा सुन्निएर कति धेरै पीडा भइरहेको हुन्छ। भनेपछि सबै कुरामा त मेरो आमा नर्स डक्टर भएर उभिरहनु भएको छ नि त। जब मलाई व्यापारको कुरा आउँछ, लिडरसिपको कुरा आउँछ, मेरो बुवाले कहीँ जानु पर्दाखेरि आजको दिनसम्म पनि मेरो बुबाको पछाडि म हिँड्ने हो क्या। मेरो बुबाले मलाई डोराएर लिएर गइसिन्छ। म मिटिङमा हुन्छु, रातभरि रातभरि मेरो बुबा मेरो मिटिङ भएको ठाउँभन्दा अगाडिपट्टि बसेर मलाई हेरेर बस्नुहुन्छ अनि मलाई सुरक्षित फिल गराउनुहुन्छ। भनेपछि प्रगतिका लागि पहिला परिवार नै बलियो हुन एकदमै जरुरत छ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँले भन्दा म आफै पनि भावुक भइरहेको छु, मेरो पनि बुवाले त्यस्तै नै गर्नुहुन्थ्यो एउटा छोरीका लागि। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा मैले सोध्न छुट्याएको र यहाँलाई भन्नै पर्ने केही छ जेसिसका बारेमा, अबका एजेन्डाका बारेमा अन्त्यमा केही जोड्न चाहनुहुन्छ?
म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैजनालाई जेसिसमा welcome छ, प्लिज जेसिसमा आउनुहोस्। जेसिसमा आउने बित्तिकै तपाईँले आफूलाई आफूलाई हेर्ने नजर फरक हुनसक्छ, किनभने जेएसएस भनेको नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था हो। तपाईँहरू धेरै ठाउँमा हुनुहुन्छ होला, तर त्यसलाई लिड कसरी गर्ने त, त्यो आफ्नो प्रस्तुति कसरी दिने र त्यो ठाउँमा आफूले आफूलाई सही बनाएर लिडर बनाएर कसरी उभ्याउने भन्ने संस्था नै जेएसएस रहेको छ। यो एउटा ट्रेनिङ इन्स्टिट्युट हो, यो विश्वविद्यालय रहेको छ। प्लिज तपाईँहरू आउनुहोस्, किनभने 18 टु 40 इयर्स भनेको चाहिँ तपाईँको लाइफको सबैभन्दा धेरै एनर्जी, आफूले आफूलाई प्रुभ गर्नुपर्ने, फाइनेन्सियली स्ट्रङ हुनुपर्ने, व्यवहारिक कुरामा बस्नुपर्ने र साँच्चीकै भन्दाखेरि लाइफको निर्णय गर्ने ठाउँ नै यही नै एज रहेको छ। यो एजमा तपाईँले जेएसएसमा आउँदै गर्दाखेरि तपाईँले सिकेर, जानेर, बुझेर त्यही जिन्दगीलाई चाहिँ एकदम म्यानेज गरेर अगाडि बढाउन सिकाउने संस्था नै जेएसएस भएको भएर तपाईँहरू सबैजनालाई म जेएसएसमा आउनको लागि आह्वान गर्न चाहन्छु। पक्कै पनि एकचोटि जेएसएसलाई विश्वास गरेर हेर्नुहोस्। तपाईँले जेएसएसमा छिर्दै गर्दाखेरि र त्यहाँबाट निस्किँदै गर्दाखेरिको आफ्नो लाइफ कतिखेर यसरी चेन्ज भयो थाहा नै पाउनु हुँदैन भन्दै स्पेसली तपाईँलाई विशेष विशेष धन्यवाद। यो सेभेन स्टार टिभीलाई चाहिँ धन्यवाद, किनभने तपाईँले मलाई प्रत्यक्ष रूपमा सबैजनाको मनमा चाहिँ आफ्नो कुरा राख्नको लागि जुन ठाउँ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस्, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले नवनिर्वाचित जेएसएसका अध्यक्ष रजनी थापासँग नेपालको पछिल्लो राजनीतिक अवस्था अथवा जेएसएसमा आउने एजेन्डाका बारेमा कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।